जय नेपाल, फेरि पनि स्वागत छ नेपाल प्रहरी जवानको तयारी गर्न सम्पूर्ण साथीलाई। यो भिडियो इम्पोर्टेन्ट हुनेछ। यदि भिडियो ठुलो भए पनि पुरै हेरेर जानुहोला। प्रहरी जवानको पाठ्यक्रम र केही सामान्य जानकारी दिनेछु। अब भिडियो ढिला नगरी प्रश्नतिर लागौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ प्रहरी जवान पदको खुला प्रतियोगिता परीक्षाको पाठ्यक्रम। फर्स्टमा प्रथम चरणमा स्वास्थ्य परीक्षण हुनेछ र अनि मेडिकल शारीरिक तन्दुरुस्ती हुनेछ। अनि दोस्रो नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण भने मेडिकल हुनेछ र तेस्रो चरणमा लिखित परीक्षा हुनेछ। सबभन्दा बढी मार्क भनेको तेस्रो चरणमा ल्याउनु पर्नेछ र चौथो चरण अन्तर्वार्ता हुनेछ 20 मार्कको। त्यसै गरी अब तृतीय चरणतिर लागौँ। सबभन्दा पहिला नेपाली रचना, नेपाली रचनामा 20 अङ्क भार भनेको 20 अङ्कको हुन्छ। त्यसमा नेपाली लेखन दुईवटा प्रश्न सोध्छ, 5 अङ्कको 10 मार्कको हुन्छ। अनि नेपाली व्याकरण भनेको 5वटा प्रश्न सोध्छ नेपाली व्याकरणबाट, अनि 2 अङ्कको हुन्छ, टोटल गरेर 10 मार्कको हुन्छ। त्यसै गरी अंग्रेजीमा हेरौँ, अङ्क भार भनेको 15 हुन्छ। अनि विषयगत 5 प्रश्नमा 5 प्रश्न 3 अङ्कको हुन्छ, 15 मार्कको। त्यसै गरी अब गणितमा 25 अङ्क हुन्छ, विषयगत 5वटा प्रश्न सोध्छ, 3 अङ्कको, टोटल गरेर 15 मार्क हुन्छ र 5वटा प्रश्न सोध्छ, 2 अङ्कको 10 मार्क हुन्छ। र सामान्य ज्ञान सेवा र बौद्धिक परीक्षा भनेको जीके र आइक्यू अनि सेवा सम्बन्धीमा वस्तुगत र बहुवैकल्पिक प्रश्नमा सामान्य ज्ञानमा 20वटा प्रश्न 1-1 मार्कको 20 मार्कको हुन्छ र सेवा सम्बन्धी 10वटा प्रश्न हुन्छ जुन 1-1 मार्कको हुन्छ 10वटा। र बौद्धिक परीक्षा भनेको आइक्यू 10वटा प्रश्न हुन्छ 1-1 मार्कको, जुन चाहिँ टोटल 10 मार्कको हुन्छ। भनेको पास हुनलाई 40 मार्क ल्याउनु पर्छ र फुल पूर्णाङ्क भनेको 100 मार्क छ। अनि समय भनेको 2 घण्टा हुनेछ। त्यसै गरी पाठ्यक्रम अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ तृतीय चरणको र माध्यम भाषा नेपाली वा अंग्रेजी वा नेपाली दुवै हुनेछ। र त्यसै गरी त मल्टिपल चोइस हुन्छ, त्योमा 5वटा मिस्टेक गर्नुभयो भने त्यसको बापत 1 मार्क काट्नेछ। र 5 नम्बरमा 3 महिना भित्रको प्रश्न सोध्नेछ र 6 नम्बरमा पाठ्यक्रम लागू अनुसारको प्रश्नहरू सोध्नेछ। त्यसै गरी अब लिखित परीक्षाको पाठ्यक्रमतिर हेरौँ। लिखित परीक्षामा नेपालीको खण्ड कमा पूर्णाङ्क भने 100 मार्क र उत्तीर्ण भनेको 40 मार्क, समय भनेको 2 घण्टा हुन्छ र नेपालीमा 20 अङ्कको हुन्छ, टोटल भनेको 20 अङ्कको हुन्छ नेपाली। अनि नेपाली लेखनमा पहिलोमा राष्ट्रिय गान, अनि निबन्ध, अनि चिठी वा निवेदन। चिठी वा निवेदन भनेको सामान्य सोध्छ, सामान्य खालको जुन चाहिँ कार्यालय सम्बन्धी मात्र सोध्ने गर्छ। र नेपाली व्याकरणमा सामान्य नेपाली व्याकरण, नाम, सर्वनाम, करण, अकरण र लिङ्ग वर्तमान सम्बन्धी सामान्य जानकारी सोध्छ, शब्द अर्थ सोध्छ र वाक्यमा प्रयोग गर्नुपर्ने सानातिना वाक्यमा प्रयोग गर्नलाई सोध्छ, अनि विपर्यार्थक शब्द सोध्छ, अनि शुद्ध लेखन सोध्छ नेपालीमा। अब इङ्ग्लिसतिर लागौँ। अङ्ग्रेजीमा बेसिक स्किलमा टोटल भनेको 15 मार्कको हुन्छ। अनि फर्स्टमा भनेको ट्रान्सलेट इन्टु नेपाली र इङ्ग्लिस सोध्छ, अनि बी नम्बरमा मिनिङ वर्ड सोध्छ र सी नम्बरमा म्याच the following सोध्छ र डी नम्बरमा स्पेलिङ राइटिङ सोध्छ र ई नम्बरमा सिङ्गुलर प्लुरल सोध्छ, जुन चाहिँ सिम्पल सामान्य तरहको सोध्ने गर्छ। र खण्ड गमा हेरौँ। खण्ड गमा टोटल पूर्णाङ्क भनेको 25 अङ्कको हुनेछ, जुनमा जोड घटाउ सामान्य तरहको, गुणा भाग र अङ्क अक्षरमा लेखन सोध्छ। र 2 नम्बरमा द्वितीय खण्डमा भनेको सरलीकरण, जोड घटाउ, गुणा भाग र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरलमा सोध्नेछ भने सरल गरल। र ख नम्बर गणितीय समस्या, जोड घटाउ, गुणा भाग प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्याहरू सोध्नेछ। त्यसै गरी खण्ड गमा सामान्य ज्ञान सेवा तथा बौद्धिक परीक्षण, जीके आइक्यू र सेवा सम्बन्धी सोध्नेछ 40 मार्कको, जसमा भनेको सामान्य ज्ञान नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्व स्थलहरू, नेपालको आधुनिक इतिहास। ख नम्बरमा नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी सोध्नेछ। क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक, सङ्घ प्रदेश स्थानीय गरी, नदीनाला, हावापानीको बारेमा, नेपालमा प्रमुख शिखर, नदी, ताल, कुन भन्ज्याङ र झरना, नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर वा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र। र ग नम्बरमा नेपालमा प्रचलित धर्म, जात जाति सम्बन्धी सामान्य जानकारी। घ नम्बर नेपालको वर्तमान संविधान जारी मिति, भाग, धारा र अनुसूचीको सङ्ख्या। त्यसैगरी नेपाल प्रहरी राष्ट्र सम्बन्धी सामान्य जानकारी, नेपाल प्रहरी सम्बन्धी, नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी, विदा सम्बन्धी, आचरण सम्बन्धी, प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता र ट्राफिक सम्बन्धी केही जानकारी सोध्नेछ सामान्यहरू। र महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानव अधिकार सम्बन्धी। र आइक्यूमा शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी सोध्नेछ। तपाईहरूले यो सम्बन्धी सम्पूर्ण जानकारी पाइसक्नु भएछ।